उत्थान लघुवित्त वित्तीय संस्थाले आफ्ना समूहमा आबद्ध भएका ग्राहक सदस्यहरूलाई कर्जा लगानी गर्ने क्रममा उहाँहरूको वित्तीय दायित्व उहाँका सन्तानलाई नपरोस् भन्ने हिसाबले केही रकम कटौती गरी बिमा कार्यक्रममा पनि उहाँहरूलाई आबद्ध गराएको अवस्थामा शाखा कार्यालय परसपुर अन्तर्गतका दुईवटा समूहका एकजना सदस्य र अर्को समूहको सदस्यको अभिभावकको मृत्यु पश्चात आज मिति 2082 माघको 28 गते बिमा क्षतिपूर्ति कार्यक्रम राखिएको थियो। जसअनुसार बाँके के गाउँमा एकजना सदस्य कमला छेत्रीको मृत्यु भएको र अर्को समूहको हरिकला बुढा मगरको अभिभावक नरबहादुर बुढाको मृत्यु भएको हिसाबले आज हामी बिमा वितरण कार्यक्रममा सहभागी भएको। कमला छेत्रीको 3 लाख बिमा गरिएको थियो कर्जा लिइरहेको अवस्थामा र उहाँको बिमा क्षतिपूर्ति प्लस काज क्रिया खर्च गरेर 5,16,060 रुपियाँ र नरबहादुर बुढाको उहाँको फेरि हाम्रोमा अलि दुईवटा कम्पनीबाटको बिमा भएको हिसाबले एउटा 6 लाख र एउटा 30,000, 6,50,000 र 30,000 गरी 6,80,000को बिमा क्षतिपूर्ति वितरण गरियो। वास्तवमा भन्ने हो भने अहिले यो लघुवित्त सङ्घर्ष समिति जुन एउटा राष्ट्रिय समस्याको रूपमा सिर्जना भएको छ, त्यसबाट हामी पनि अछुतो छौँ भन्न सकिएन, हामीलाई पनि प्रभाव पारेकै छ।
अध्यक्षज्यूलाई पनि धन्यवाद छ। र हाम्रो दिदीबहिनी सबलाई सब अब कुरा भनेको त्यही हो, ऋण ल्याएपछि तिर्नुपर्छ भन्ने सबैलाई थाहा छ, कति भन्ने होइन। यति हो सर, हजुरलाई मुरी मुरी धन्यवाद। आजको सभा यहीँ समाप्त भएको घोषणा गरेँ। ल।
3,07,400 रुपियाँ। र ओमबहादुर छेत्री कर्जा 3 लाख रुपियाँ लिनुभएको थियो, कर्जा कटाएर 4,23,400। त्यसै गरी ओमप्रकाश ओमबहादुर छेत्री उहाँले 3 लाख रुपियाँ निकाल्नु भएको थियो, कर्जा कटाएर काँचक्रिया खर्चसहित 4,23,476 रुपियाँ। हेलो, 3,07,400 रुपियाँ। र ओमबहादुर छेत्री कर्जा 3 लाख रुपियाँ लिनुभएको थियो, कर्जा कटाएर 4,23,400। त्यसै गरी ओमप्रकाश ओमबहादुर छेत्री उहाँले 3 लाख रुपियाँ निकाल्नु भएको थियो, कर्जा कटाएर काँचक्रिया खर्चसहित 4,23,476 रुपियाँ।